प्रस्तुत गर्दैछौँ।
गाह्रो भयो।
बुवाले मलाई सधैँ भन्नुहुन्छ कि
हस् हस्, ल ल, पछि कुरा गरौँ ल।
म चाहन्छु कि मेरो व्यक्तिगत यात्राबारे केही कुरा साझा गर्नु, किनकि धेरै जसो तपाईँहरूले पनि यस्तो अनुभवहरू गरिराख्नु भएको होला। र मेरो यो कथाले आशा राख्दछु कि तपाईँहरूलाई एक्लै हुनुहुन्न र हामी सबै एउटै समस्याको सामना गरिरहेको छौँ भन्ने हजुरहरूलाई महसुस होस्। म 13 वर्षको उमेरमा जापान आएको थिएँ। यो नयाँ देश, नयाँ भाषा र सम्पूर्ण रूपमा नयाँ संसार थियो। सुरुमा मलाई निकै निकै नै उत्साह लागेको थियो, तर समय जाँदै गर्दा मैले बुझेँ कि मलाई मात्र भाषा नभई यहाँको जापानको संस्कृति, प्रणाली र सबैभन्दा महत्त्वपूर्ण कुरा कागजातहरूसँग पनि बुझ्न सक्नुपर्ने थियो। आज जब म जापान आएको थिएँ, म याद गर्छु कि सरकारहरू, वार्ड अफिस अथवा अन्य संस्थाहरूबाट आएका कागजातहरूको बोझले मलाई निकै नै अल्मल्न पारेको थियो। ती कागजातहरूमा जति भएका शब्द र कानुनी शर्तहरू थिए, म बुझ्न नै सक्ने थिएन। म ती कागजातहरूलाई अगाडि राखेर बस्थेँ र सबै कुरा हराएको महसुस गर्थेँ। जापानी भाषा अध्ययन गर्दै जाँदा पनि आधिकारिक कागजातहरूको भाषा
食べたいっぱい。